ब्राह्मण देवता त आफै।
मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहुपुष्प सुपूजिताय मन्दार पुष्प बहुपुष्प
पूर्वपट्टि यो, पश्चिमपट्टि यो, ती पातहरू।
नमः शिवाय। तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्ज भृङ्ग सूर्याय दक्षध्वरनाशकाय। शिवाय गौरी वदनाब्ज भृङ्ग सूर्याय दक्षध्वरनाशकाय। श्रीनीलकण्ठाय वृषध्वजाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भवगौतमाय मुनीन्द्र देवार्चितशेखराय। वसिष्ठकुम्भोद्भवगौतमाय मुनीन्द्र देवार्चितशेखराय। चन्द्रार्कवैश्वानरलोचनाय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूप।
पुण्यभूमिको, श्रीमद्भागवत महापुराणको कर्ता समूहको, वरणीय कन्याहरूको, वरणीय ब्राह्मणहरूको, सम्पूर्ण तीर्थस्थलको, नेपाल पशुपतिको, वृन्दावन धामको, अर्यमादि पितृहरूको, सोमपा पितृहरूको भनेअनुसार तपाईँहरू बोल्नुहोस्, हामीहरू सुन्छौँ भनेर हजुरहरूले निमन्त्रणा गर्नुभयो र यही सिलसिलामा हामी पनि पद्धति लिएर, हामीलाई कण्ठ नभएको कारणले हामीले पद्धति लिएर हामीले बोल्दैछौँ। हाम्रा गुरुदेवहरू स्वस्ति वाचन पढ्नको लागि गुरुदेवहरू अरू अरू पनि आउनुभएको छ भने पनि सबै गुरुदेव आएर यहाँ स्वस्ति वाचन पढ्न अति उपयुक्त हुन्छ।
गुरुदेवहरू अरू पनि यहाँ आएर आफ्नो वाणीलाई स्वागत स्वरूप भगवानको मन्दिरमा सबैले भन्नुहुन्छ।
तन्नो भातो मयो भुवा भेषजं तन्माता पृथिवी तत्पिता द्यौः भुवस्तदक्षिणा शृणुतं धिषणया यूयं तमीशानं जगतस्तु खस्पं भूदानो यथा वेदसा मसवृद्धे इन्द्रो बृहदा विश्ववेदाः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः शुभं यावानो विदधे सुजगमयः अग्निजिह्वा मनवः सूर्यस्य विश्वे नो देवा अपसा मगन्निह भद्रं कर्णे विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमधिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति शान्ति सामा शान्ति।
नमः। लक्ष्मी नारायणाभ्यां नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो केतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशे तन्नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्न महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विश्वेशं माधवं पुण्यं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां अजगा नन्दनं देवं वन्दे गजगजाननं। यत्कृपा लेशव सर्वे सिद्धिं गच्छन्ति साधव। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेश भगवान हजुरलाई निमन्त्रणा गर्नाले हाम्रो काम सबै सफल होस्, सबै हजुरको शिरभर हाम्रो काम सम्पन्न होस्। ओम गणेशाय नमः। विघ्नहर्ता गणेशजीको, विघ्नहर्ता गणेशजीको, विघ्नहर्ता गणेशजीको, यस पुण्यभूमिको, सत्य सनातन वैदिक धर्मको। यहाँ राख्दा के? यहाँ राख्दा अहिले हो त्यसो मात्रै नगरेर ठुलो ढङ्गले चट्ट मिलाउनुहोस्। 8, 9 महिलालाई त राता भए पनि हुन्छ है। फेरि यहाँ 10 भयो भनेर गरेर आएको है।
चामल
फेरि यो बत्ती क्या? फेरि यो बत्ती सुस्त तल। होइन, यहाँ आमा, एउटा ठुलो थाल छ। लो, त्यो ठुलो।
खै त
हात हात हात। हरिओम तत्सत्। ब्राह्मणो द्वितीय भरतवर्षे भरतखण्डे आर्यावर्ते प्रजापति क्षेत्रे वैवस्वत भागे सप्त सप्तति युग चतुर्थ
पाँचवटै औँला
सप्तमचरणे जम्बुद्वीपे भरतवर्षे आर्यावर्तान्तर्गते देशे त्रिवेणी देवघाट क्षेत्रात् पश्चिम दिग्भागे सुनोल ग्रामे, सुनोल नगरपालिका वार्ड नम्बर दियो, वार्ड नम्बर 4। यहाँ के बुधवासरान्निमित्तायां सप्तम्यां धर्मी नाम्नी देव्याया सुमन्त शर्मा
ॐ जय गणपति देवा, ॐ जय गणपति देवा। आमा तिम्रै पार्वती, आमा तिम्रै पार्वती, ॐ जय गणपति देवा।
सोधिए भन्न सबैले भन्न मिल्छ।
प्रभु चार भुजाधारी, प्रभु चार भुजाधारी, दुर्वाङ्कुर
ल खुट्टा यसो गोविन्दाय नमो नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल फुल राखिदिनुहोस् हातमा, फुल फुल हातमा फुल राखिदिनुहोस्, फल राखिदिनुहोस्, द्रव्य राखिदिनुहोस्। हिरण्यगर्भगर्भसंहिरोपित्य अनन्त पुण्यफलत अदचान्ति प्रयच्छन्। ल ल यसो एक पालि लगाउनुहोस्, यो हातमा आमालाई ल।
आमालाई छोए पनि भइहाल्छ।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
देवाय गोब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
माला लगाइदिनुहोस्। केही समर्थन गरिदिनुहुन्छ है भनेर त त्यही त।
एकछिनमा ठिक हुन्छ।
ल अब यसो यही बेला एउटा फोटो पनि लिएर आउँथ्यो भनेको कुरो मैले।
यहाँ यता आएर अगाडि आएर अगाडि आएर।
ए मैले त कहीँ यता थिएँ। त्यो वरण गरेको पैसा दिनुहोस् पहिला। ल हो त्यो नमो ब्रह्मण्यदेवाय गोब्राह्मण। अब अर्को उहाँलाई दिनुहोस्।
हरे गङ्गा कहीँ कृष्ण कहीं शुक्ला कहीं बागमती। हे गङ्गा कहीं कृष्ण कहीं शुक्ला कहीं बागमती। गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी।
फेरि यो उहाँलाई
हे गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
फेरि आए पनि
हे
बहु धनलाभं शतसंवत्सरं दीर्घमायु। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
हरे गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा।
यता आउनु सबै कहाँ जानुभयो?
गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
ओम अक्षतां
हरे गङ्गा सारा जनलाई कल्याण गर्न पृथ्वीमा आयो। गङ्गा सारा जनलाई कल्याण गर्न पृथ्वीमा आयो। गङ्गा यही जलमा स्नान गर्न हामी भक्त धायौँ।
ओम ब्राह्मणस्य
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
शूद्रो अजायत। विष्णुप्रिय नमस्तुते। ओम चन्द्रमा मनसो जात चक्षुर्सूर्यो अजायत श्रोत्राद्वायुः प्राणः मुखादग्निरजायत। यतपट्टि ओम प्राणाय स्वाहा। ओम अपानाय नमः। नैवेद्यार्थे आचमनीयं जलविलास। होइन, एकादश, एकादश निर्धारण। हे गणेश भगवान, हजुरले सबै कुरा हामीलाई पूर्ण गराइदिनुहोस्।
हरे गङ्गा उदय सल बग्ने सधैँ निर्मल पानी। गङ्गा उदय सल बग्ने सधैँ निर्मल पानी। गङ्गा गङ्गा स्नान गर्नुपर्छ मन पवित्र पारी। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
बत्ती बाल्नु। अब कसैले कसैले बत्ती बाल्नु, धुपबत्ती गर्ने है। कसैले बत्ती बाल्ने, कसैले धुपबत्ती गर्ने है। समर्पयामि।
हरे गङ्गा यमुनाको निलो दह कृष्णजीको प्रिय। गङ्गा यमुनाको निलो दह कृष्णजीको प्रिय। गङ्गा ग्वाला बाला गाई बाछा यमुनाकै तिर। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
यजमानस। गन्धपुष्पाक्षतं समर्पयामि। पश्चिमद्वारे यक्षगणेभ्यो नमः। इक्षुषु औषधमा इक्षुषु आवाहनम् आसनं पाद्यम्। ॐ अथर्ववेदाय नमः, सोमाय नमः, केतवे नमः, द्वारकलशाय नमः। त्यहाँ कलश भगवन् नमस्ते। ॐ ध्वजापताकाय नमः। यी सबै ध्वजापताकाहरूमा ध्वजापताकेभ्यो नमः। इमं मे वरुणासुरजी अब मध्याह ध्यानम् आत्मपट्टि। समर्पयामि। अदित्यै नमः।
हरे गङ्गा बाँसुरीको धुन सुनि वृन्दावनमा
समर्पयामि। भद्राय नमः, आदित्यै नमः। अर्घ्यम् आत्मनियम पुनरात्मनियम गन्ध पुष्पाक्षतम समर्पयाम।
श्री कृष्णलाई नदेखेर यमुनामा नुहायौँ। गङ्गा
अलि बसाल्नु, ढ्याम्म गर्नु, गर्नु गर्नु।
कृष्ण लाल चुनरी।
अब यहाँ थाली, फेरि यो थाली हो, यो थाली मैले यो राख्नु पऱ्यो नि। भगवान्को हो, यो कलश निकालेर पहिला कलश।
भूर्भुवस्सो हो ब्रह्मन या उत्तरे कुबेराय नमः, उत्तरे कुबेराय नमः, ईशान्य ईशानाय नमः, अब पूर्वे इन्द्राय नमः, आग्नेय अग्निय वायव्य उत्तर मायामा अष्टवसुभ्यो नमः, उत्तर ईशान उत्तर ईशान लिङ्गलाय गणपति मध्ये ब्राह्मण पादमूले कर्णिकार पृथिवी नमः, गङ्गाजी नदीभ्यो नमः, भैरवाय नमः, दक्षिणे दण्डाय नमः, नैऋत्ये खड्गाय नमः, पश्चिमे पाशाय नमः, वायव्ये अङ्कुशाय नमः।
गङ्गा कृष्णजीले नागे जलमा कृष्णजीले वस्त्र चोरे नागे जलमा हामी।
अगरबत्ती
गङ्गा प्यारो हाम्रो प्रभु कृष्ण देउन चोली साडी। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
ओम आधार शक्तये नमः, कल्पवृक्षाय नमः, रत्नवेदिकाय नमः, ओम धर्माय नमः, ओम ज्ञानाय नमः, ओम अज्ञानाय नमः, अवश्रमाय नमः, शनैश्वराय नमः, ओम सम सत्वाय नमः, रम रजसे नमः, तम तमसे नमः, बम बण्डीमण्डलाय नमः, ओम ज्ञानाय नमः, क्रियाय नमः, योगाय नमः, प्रौढे नमः, शाक्ते नमः, ईशानाय नमः, अनुग्रहाय नमः। आसनं समर्पयामि। सिकाउनुहोस् है भन्नुभयो। होइन, केही ल्याएर राखिन्छ। ल भयो, अब बस्नुहोस्। तिनपाली जय हुन्छ, जोडसित गर्नुहोस् है। राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको, लम्बोदर गणेशजीको, दीपनारायण भगवानको, वरुण कलशको, शान्ति कलशको, चतुर्व्यूहको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण तीर्थहरूको, तुलसी मैयाको। अब यो श्रीमद् भागवतमा कलौ केशव कीर्तनाथ भनेर भनिएको छ। हामी पार गर्ने क्यालले त सबैले गर्न नसके पनि भन्दाखेरि भगवानको नामले मात्रै हामी पारंगत जान सकिन्छ। राधे श्याम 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 राधे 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 कृष्ण कृष्ण राधे राम राधे राधे। सबै तपाईँहरूले भनेर घुम्नुहोस् न। राधे श्याम राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम ल सिधा सिधा।
होइन, माइकले अलिक जोड।
राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे राधे। यानि यानि पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। नारायण।
माथि चढ्ने होइन के?
यो पनि पूजा दान नदिएसम्म केही कुरा नहुने।
नमोस्तु
ओ एउटा उहाँको एउटा
यहाँको कता पनि आउनु पर्यो, यहाँ एउटा।
यहाँको होइन,
यो एउटा यहाँको हो, एउटा यहाँलाई पनि चाहिन्छ।
अब सुन्नुभयो, त्यहाँ अर्को यहाँ सुन्नुभयो। अब गणेशजीलाई वर्ण गर्ने के के छ? सबैलाई वर्ण गर्ने ल्याउनु छ। वर्ण गर्ने नानीलाई त भन्नु
हजुर, रातो नभए रातो राख्नु पर्यो। अहिलेलाई त यत्तिको भए भइहाल्यो। अब यी अक्षता भोलिलाई काम लाउँदा नि अहिले पूजा गरेर लगभग भ्याइ नै हुन्छ खालिहाल्छ। चाहिनु यहीँ छन् क्या, यहाँ पहिले पूजा गरेपछि अब यहाँलाई कलश देखाएको छैन नि मैले।
गीताय कृष्णाय गोविन्दाय नमो नमः।
ओम आ कृष्णेन रजसा
कृतमर्त्यञ्च हिरण्मयेन सविता रथेन देवो याति भुवनानि पश्यन्।
ओम गणेश स्वरूपिणे ब्राह्मणाय नमः।
ल
वृतोस्मि भन्नुहोस् है हजुरले।
हो, वृतोस्मि भनेको म हजुरको गणेश भएँ भनेको फेरि।
वृतोस्मि भन्नु। हरि हरि श्री हरि श्री हरि।
अब मूललाई वरण गर्नु। ल हजुर यता सर्नुहोस् त। हजुर तपाईँ यता सर्नुहोस्, तपाईँ यता सर्नुहोस्। हो त्यहाँ हजुर, हो मामा जानुहोस्। बाटो यो बिस्क्याउनु
पहिला आइपुग्नु।
यो पनि
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ। हाम्रो दिने काम हो, मिलाउने आफ्नो। अब यहाँलाई
व्यासाय नमः, व्यासस्वरूपिणे ब्राह्मणाय नमः।
तल चिसोमा उभिनु भएको।
गोब्रह्महिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
एरामा आठवटा।
अब हातमा
ओम
बिहा।
भौमाय नमः।
होइन, ठिकै छ, हुन्छ।
यहाँ भौ गर। ओम अग्निमुर्धादिवाह गौतवती पृथिवायुर्मपाचमग्नि भौमाय नमः।
उता लगिदिनु ल।
भौमाय नमः।
गर्नुहुन्छ।
ओ सुन्नुभयो, बार सोमबार भयो के अरे, त्यहाँबाट पञ्चमी तिथि भयो।
यता श्री महाकाली महालक्ष्मी होइन, पञ्चमी।
इत्यादि सम्पूज्य।
यहाँ मैले
अब यहाँ ओम केतुकृष्णके अभिविश्वपर्य अभिसहसे समुद्खति तथा यथा मुख्यतुभ्य नमः।
पुनरात्म तुलसीको जल, अब श्रीखण्ड जल, गन्ध चन्दन, अक्षत अक्षत कुसुम फुल।
आसन पाद्य अर्घ आदि
गन्धं पजामि, पुष्पं पजामि, पुष्पं पजामि, पञ्चोपचारै।
मर्गञ्जय हिरण्यैः भवनानि वसन् श्री सूर्य नारायण नमः। ओ पण्डितजी
राख्ने
माला माला।
यसो गर्दा ठिक हुन्छ यसो गर्दा ठिक हुन्छ।
माला लाग्यो त।
हजुर।
तलतिर धान चामल राख्नुहोस्, त्यसलाई माथि यो राखेर पूजा गर्दा उसको पनि सुरक्षा, पूजा पनि ठिकै ठिकै हुन्छ।
समर्पयामि पञ्चोपचारै पूजयत। वायव्यताले वायव्य, उत्तर पूर्व पश्चिमको बिच।
भयो।
नमस्ते, नमो ब्रह्मदेवाय गोकर्णेताय जगन्नाथाय कृष्णाय गोविन्दाय नमो नमः।
भोलि हो कि आज? उता प्रसादतिरको कारोबार चल्यो कि चलेन?
अब
अब यहाँ गुरुलाई भयो पऱ्यो नि, अब कोही छ वर्ण गर्ने?
भयो भयो भयो। यो यहाँको लागि गङ्गेश्वर, यहाँ गङ्गाको जल लिएर हामीले फेरि त्यो जललाई दिन्छ।
अगावय जनवरी।
गङ्गेश्वरी गोदावरी।
अजायत।
अनुहरम।
सर्वे वारं धूपोऽयं प्रतिगृह्यताम्।
ओम।
मनसो जात चक्षु सूर्य अजायत। श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
गण्डवर्गे
ओम अक्वारी समर्पयामि। ओम प्राणाय स्वाहा, मानाय स्वाहा, व्यानाय स्वाहा।
वामे पाणौ मषिणकवलं तत्फलादिं तिष्ठन मध्ये सर्वविष्णुको
जल जल जाने। हरि ओम पुरुषेण
स्वर्गे लोके
वसन्तो स्यासि लीलाजिङ्ग्रिमयि सरभवि।
प्रभु हजुर वैकुण्ठ पुरीबाट आएर हामीले डकाइदिएका वस्तुहरूको
आह्वान गरेको त्यतापट्टिको अब
अब
दुईटै छ
इदं विष्णुर्विचक्रमे
समुद्रमस्य वागुं
त्यो
ॐ विष्णोरदातमसि विष्णो नमे
जलले।
यसलाई माथि राख्नु पर्यो। अब
पाया
अब
सारो मिल्दैन।
मैले अडेको।
देशे शिवशब्दवारा आराधिकं भवतधनं प्रकुर्यात्।
उसलाई पढे मात्रै हो, यत्तिकै उता आड दिएर गर्दै हो, त्यही गरेर
तच्चक्षु यो मेलाको तच्चक्षु
अब यहीँबाट यसो उचालेर देखाइदिने भने त लामो जोड्नु पर्दैन।
यो उचाल्नु
राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, पुण्यमयी नेपाल माता को, यस जननी को, पुण्यस्थलहरूको, श्रीमद् भागवत नारायणजी को।
यो लाग्नु पर्ने
हातमा फुल लिएर, तुलसी पत्र, फूलपत्र र बेलपत्र लिएर भगवानको पुष्पाञ्जलि गरौँ।
ल्याउनुहोस् त, टाउको तयार बनाइसक्यो।
आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पूर्वाङ्गको दिन भगवान हामीले गुरुजीहरूको आज्ञा अनुसार जे जस्तो विधि मन्त्र त्यही अनुसारले हामीले पूजा गर्यौँ। हाम्रो पूजाबाट भगवानहरू यस मन्दिरमा जति पाल्नु भएको छ सम्पूर्ण देवताहरू प्रसन्न हुनुहोला। हामीले गरेको पूजाबाट कमी बेसी केही भए तापनि हामी सम्पूर्ण कर्तावर्गहरूलाई क्षमा गरिदिनुहोला, वर्णीय गुरुहरूलाई क्षमा गरिदिनुहोला भनिकन भगवानको पुष्पाञ्जलि गरौँ।
त्यहाँ जल भरिदेखि पर्छ
ॐ जज्जैन जज्जमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं
त्यहाँ राखेपछि पल्टिन्छ। उता पनि पहिले यता यो नराख्दा यो घुसाएर यता घुसाएपछि राख्ने ठिक हुन्छ।
सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे।
ल एउटा इज्जत दिएर भन्नुहोस् त। यता
शमे कामान् काम कामाय मयं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः।
तल भुइँमा तल
ॐ विश्वत चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुत विश्वतस्मात् संबाहुभ्यां गमते संवर्धतेर्द्याव भूमि जनयन् द्वीप एक। ॐ गणानां त्वा गणपतिगं हवामहे प्रियाणां त्वा प्रियपतिगं हवामहे। सुरासुराणामपि दुर्लभानि कलिर्मेस्तु सुखाय नित्यं नानासुगन्धो। भागवत भगवानको, तत्र आवाहित पूजित देवी देवताहरूको, यस पुण्यभूमिको, स्थानीय देवी देवताहरूको, पशुपतिनाथ भगवानको, पुण्यमयी नेपाल माताको, सम्पूर्ण लोक जनचालनकर्ता प्रभुको, वर्णीय गुरुहरूको, कर्ता वर्गहरूको, आगन्तुक भक्त सज्जनहरूको, सन्ध्याकालीन भगवानको,
त्यहाँ राख्नुहोस् त्यो थालीमा।
घृतकौशिक गोत्रका समस्त पितृहरूको, घृतकौशिल्य गोत्रका समस्त पितृहरूको, यस पुण्यभूमिको जय जय श्री राधे श्री राधे। अब यहाँहरूलाई सामान्य
फुल मात्रै आउँछ
प्रारम्भ भगवानको पूर्वाङ्ग पूजाको सानिध्यमा हामी उपस्थित छौँ। सत्सङ्गमं चलवते पुरुषो यदा वै। भाग्यको उदय नभइकन श्रीमद् भागवती कथा श्रवण गर्ने समय मिल्दैन।
यहाँ बाँधिदिउँ यहाँ
जहाँनिर भाग्यको उदय हुन्छ,
यो अलि लामो
भाग्यको उदय भनेको के हो फेरि? अब के गर्दा भाग्य उदय हुने हो, कसलाई भाग्य उदय भएको मान्ने हो? भाग्यको उदय भनेको कुनै पनि विषय प्रसङ्ग भन्दा, कुनै पनि विषय प्रसङ्ग काम वासना भन्दा भिन्न रूपबाट भगवत तत्त्वमा चित्तलाई दरीको आय आर्जन, परिवारको सुख आनन्द, भौतिक जगतको सुख आनन्दमा रहँदासम्म भाग्यको उदय भएको हो वा होइन भन्ने कुराको परीक्षण गर्न हामीले लगाउन सक्छौँ, त्यतिखेर मात्रै भाग्यको उदय भएको प्रमाणित हुन्छ।
चन्दन फुल अक्षत
त्यो दिन कतिखेर हुन्छ? जुन दिन हाम्रो जिब्राले, हाम्रो शरीरका सम्पूर्ण इन्द्रियहरूले भगवतको कृपा अनुसारको भजन गाउँदछन्, कथा श्रवण गर्दछन्, पाठ श्रवण गर्दछन्, मनन गर्दछन् र संसारिक मायाभन्दा भिन्न वस्तुको प्राप्तिको लागि जतिखेर पनि हाम्रा इन्द्रिय आकांक्षित हुन्छन् त्यो बेला नै हाम्रो भाग्यको पूर्वाङ्ग भगवानहरूलाई आजदेखि 8 दिनसम्मको समयको लागि हे भगवान, तपाईहरू स्वर्ग, मर्त्य, पाताल जहाँ जहाँ हुनुहुन्थ्यो त्यो स्थानबाट हाम्रो सानिध्यमा आउनुहोस्।
पनि यहाँ आउनुहोस्, समाउनु तैपनि यहाँ आउनुहोस्, पूजा आउनुहोस्, आफ्नो पूजा प्रसन्न हुनु हाम्रो फुलपाती समाउनुहोस्,
हुन त कथा प्रसङ्गमा बुझ्दै जानुहुनेछ, कति सत्सङ्गबाट बुझ्नु भएको होला भगवान त यहीँ हृदयमा छ भन्ने पनि व्याख्या गर्ने गरिन्छ।
फुल समाउनुहोस् है।
तर परमात्मा रूपी ईश्वर जहाँ हुनुहुन्छ हजुर, अबको 8 दिनसम्म हाम्रो नेरा घेरामा, हाम्रो मठ मन्दिरमा, हाम्रो मनमा, हाम्रो कार्यमा, हाम्रो कर्मको शुद्धि र हाम्रो कर्मको उपासनालाई ग्रहणका निमित्तमा प्रभु हजुर आइबक्सियोस् है भनेर हामीले पूजन गर्यौं प्रारम्भमा, जसलाई पूर्वाङ्ग, पूर्वको अङ्गको पूजा हामीले गर्यौं।
ओम नमो भगवते।
अब भोलि बिहानबाट, आज त हाम्रो अब कार्यक्रम सकिन्छ, औपचारिक कार्यक्रम, भोलि बिहानबाट 7 दिनसम्मको कार्यक्रमलाई सप्ताह भनिन्छ।
छोडिदिनु, यसरी
त्यो सप्ताहको विधि, सप्ताहको महात्म्यको कथामा यहाँहरूले बुझ्नुहुन्छ गर्नुपर्ने नियमहरूको बारेमा, तर मैले भोलि बिहानै गर्नुपर्ने कुराको बारेमा अहिलेबाट बताउँदछु।
नमस्कार गर्नु, प्लान छोड्नु,
पहिलो नम्बरमा कर्ता र पण्डितजीहरूको नियम समनियम हुन्छ।
प्लेट छोड्नु,
यहाँ वर्ण भएका गुरुजीहरूको नियम र हजुरहरू कर्ताहरूको नियम सकेसम्म सम हुन्छ।
नाइको नमस्कार।
अब वस्तुस्थितिले, शरीरको बनावटले, रोग व्याधि र आफ्नो शरीरलाई हिफाजत गर्न पर्ने हिसाबमा खानपान, वस्त्र धारण र आचार नियमलाई आफ्नो शरीरको स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै गर्नुपर्ने हुन्छ।
यसरी लिङ्ग छुनु, नमस्कार गर्नु।
के खाना खाँदा ठिक हुन्छ? सके ऋषिमुनिहरूको पालामा, हाम्रा पुर्खाहरूको पालामा 7 दिनसम्म हावा मात्रै खाएर कथा श्रवण गरेका थिए है। अब त्यो असम्भव होला, न हामीले सक्ने न हजुरहरूले सक्ने। अब त्यसभन्दा अलिकति के खाने त भन्दा जलपान गरेर बस्ने। अब 7 दिनसम्म जलपान मात्रै गरेर बस्न पनि अप्ठ्यारो होला, किन हाम्रा इन्जिनहरू त्यस्तो भोकै बस्न बानी परेका छैन। अब त्योभन्दा पछाडि के गर्ने त भन्दा दुध मात्र, पयपान मात्रै गरेर, अब दुध घिउ गरियो भने त्यो पनि राम्रो, त्यो पनि गाह्रो हुन्छ जस्तो भयो भने सात्विक भोजन लिनु। सात्विक भोजन आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै, कसैको औषधि खानुपर्ने होला, अब अन्न नखाई खान नमिल्ने छ भने गहुँबाट बनेको रोटीलाई पनि फलाहार मानिन्छ। त्यो खाने विषयको कुरा यो हो। सकेसम्म फलाहारमा बस्ने, भएन भने एक छाकसम्म पनि रोटी र त्यो सिधे नुन प्रयोग गर्ने। त्यो पनि भएन दुई छाकै लिनुपर्ने अवस्था आयो भने पनि आफ्नो जसरी शुद्धि हुन्छ त्यो कुरा अपनाउनु होला। खाने विषय बिहानको समयमा चाँडो हामीले यहाँको पूजा गरेर पाठ सक्नुपर्छ।
नाक नमस्कार गर्नु।
बिहान अब उठेर आफ्नो दैनिक कर्म योग अभ्यास गर्ने कसको के के नियम छ त्यो हजुरहरू जान्नु। 6 बज्दाखेरि मन्दिरमा पूजाको लागि आए उपस्थित हुनुपर्नेछ। 6 बजे, 6 बजेदेखि 7 बजेसम्म 1 घन्टाको समय यहाँ पूजा हुन्छ।
मुख छुनु, नमस्कार गर्नु।
दैनिक पूजा आज जस्तो लामो पूजा हुँदैन। भोलिबाट भगवानहरूलाई छोटकरीमा पूजन, धूपबत्ती, नैवेद्य, आरती हुन्छ। 7 बजेदेखि 7:15 को समय, 7 बजे पूजा सक्ने, 15 मिनटको समय दुध तथा चायपान कार्यक्रम।
नमस्कार।
अब गुरुजीहरूले दुध पिउनेले दुध पिउने, चाय पिउनेले चाय पिउने, त्यो दुध कतिखेर उपलब्ध हुन्छ हुँदैन, के छ व्यवस्था होइन।
यसरी पादुका छुनु, नमस्कार।
र कर्तालाई पनि त्यतिखेर 7 बज्दाखेरि चाय तयारी भएको हुनु पर्यो। उहाँहरू चाय दुध पान गरेर 7:15 मन्दिरमा आउनु पर्यो। 7:15 यहाँ हजुरहरू आउनुभयो भने 4 देखि 4.5 घन्टाको पाठ हुन्छ भागवतको।
यसरी हात छुनुहोस्।
7 दिनसम्ममा, 6 दिनसम्ममा 4 देखि 4.5 घन्टा, 7 दिनको दिनमा 2 देखि 2.25 घन्टाको पाठ हुन्छ है। तसर्थ 7:15 पाठ सुरु भयो भने 8:15, 9:15, 10:15, 11:15 भन्यो भने 12 बजे पाठ भइन्छ। 12 बजे पाठ सकियो भने 1 घन्टाको विश्राम हुन्छ, 1 बज्छ।
त्यो विश्राममा यसो भजनहरू हुन्छ, त्यसपछि 1 बज्छ।
नमस्कार।
1 बजेदेखि 4 बजेसम्म 4 घन्टा, 2 3 4 जम्मा 3 घन्टा हुँदो रहेछ।
ओम
त्यो 3 घन्टा कथा, बिचबिचमा भजन पनि हुन्छ। कथा 3 घन्टाको कथा गर्दा त अब फेरि उपाधि गर्ने बेला हुन्छ हैन। हुनसक्छ जनमानसको धेरै आउनुभयो भने त्यसलाई आधा घन्टा लम्ब्याउँला, त्यो केही ठुलो कुरा भएन। तर बिहानमा लेट गरियो भने साँझ लेट हुन्छ, कथा पुरा सुन्न पाइन्न, पाठ भ्याउनै पर्ने नियम हुन्छ। तसर्थ 8 बजे सुरु गर्यो भने 1 बज्छ, 9 बजे सुरु गर्यो भने 2 बज्छ। त्यस कारणले बिहान चाँडै नै हजुरहरू सबै सकिएन भने नियम लगाउने, बिहानको प्रमुख पूजा गर्न सबैको नेतृत्व गरेर एकजना हजुरहरू दाजुभाइ मध्येबाट एकजना आमालाई लिएर अथवा चाहिँ नि यो सामान्य भोलिको नियम भयो, आएर चाहिँ नि पूजामा कोर्सीको नियम त भोलिबाटै गुरुजीहरूले बताउनुहुन्छ, यहाँहरूले सुन्नुहुन्छ।
कालचौँ।
अब ठिकै छ, तारतम्यता बनेकै छ।
नमस्कार।
अब गुरुजीहरूले पूजा आजको पूर्वाङ्ग गराउनु भयो। अब भोलि बिहानबाट हामीले जुन गुरुलाई भनिन्छ उहाँहरू आएर पूजा गराउनुहुन्छ, हजुरहरू कम तयारी भएर आउने। कार्य विभाजन कस कसलाई कुन कुन डिपार्टको छ कार्य विभाजन हजुरहरूले सल्लाह गरेर पूर्ण हुन्छ। सबैले सात्विक हिसाबमा मन शान्ति गरेर भगवानलाई अब सधैँ भगवान साथमा रहेको भगवानलाई पनि चिन्ने बेला हो यो। भगवान कहाँ छ त भनेर प्रश्न गर्नेवालालाई पनि भगवान देखाइदिने बेला हो यो है।
नमस्कार।
तसर्थ सबैले ध्यान दिएर कार्य अगाडि बढाउनु। जय बोलो राधा सर्वेश्वर भगवानको, यज्ञ पुरुष परमात्मा हरिको। फेरि हजुरहरूलाई म अलि नौलो जस्तो पनि 9 वर्ष पहिला उहाँसँग पनि देख्ने बित्तिकै चिन जानुभयो, नौलो हुनु भएन।
नमस्कार।
अब उहाँसँग पनि एउटा देवी भागवत भोलि सँगै बसिरहेको थियो, उहाँलाई पनि नौलो हुनु भएन। अब उहाँको घर गएर मैले सप्ताह नै भनेको, उहाँ कर्ता भएर अहिले गणेशजी भएर बस्न पाउँदा त्यसै हर्ष है। सबैले अब मिलेर कार्यलाई अगाडि बढाइन्छ। जय बोलो राधा सर्वेश्वर भगवानको, यज्ञ पुरुष परमात्मा हरिको, यस पुण्यभूमिको, सन्ध्याकालीन भगवानको।
राम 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 जय सीता राम, राम राम जय राजा राम, राम राम।
प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर, प्रेम रूपवादी स्वामी, प्रेम रूपवादी। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, स्वामी कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण परौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक, तारक सुखदाता स्वामी, तारक सुख जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी स्वामी, अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी स्वामी, सज्जन हितकारी। शरण शरण अब पायौ, शरण शरण अब आयौ, प्रभु भव भयहारी। ओम जय जगदीश। बाबा हरि का घुम्न मिल्छ भने एकपटक घुम्नु। ओम कर्पूर गौरं करुणावतारं त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मत्स्य कूर्म वराहश्च नरसिंहश्च वामन रामो रामश्च कृष्णश्च भुवनेन जन्मय जान्त देवातानि धर्माणि प्रथमाय मह्यं कामेश्वर वैश्रवणो ददातु। ओम कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतं विश्वतो मुखं विश्वतो बाहुरुतं विश्वतस्वात्तं शम्बाहुर्यां समदिशां भदद्रैव्या वा भूमि जनयद्देव एकः। ॐ विश्वेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय मुकुटां तत्त्वार्थप्राणात्मिकां गायत्रीं वरदां मयकुशकसा शुभ्रं कपालं गुणं सङ्गं चक्रमतारविन्दयुगलं हस्तिर्भातिं भजे षडाननं कुङ्कुमरक्तवर्णं महामतिं नित्यमयूरवाहनं रुद्रस्य सूनुं शिवसैन्यनायकं स्कन्दं सदाहं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रेश्वर पादुकाभ्यो नमोऽस्तु लक्ष्मीपति पादुकाभ्यः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं किशोराकृति कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्गे गिरिजाननं कटितटे शार्दूलचर्माम्बरं माया यस्य रुणन्ति विश्वमखिलं पायासमस्तं करो जम्बूवज्जलबिन्दुवज्जलजवज्जल।
इदं हे महालमूल्यम् अनेक रत्न संयुतम् इदं हेम मया
हरिहर भगवानको, शालग्राम भगवानको,
ल दही चढाइदिनु। माथे गन्धादि
राष्ट्रदेव पशुपतिनाथ भगवानको, समस्त पितृहरूको, वरणीय गुरुदेवहरूको, आचार्यवरहरूको, सुखदेव महाराजको, व्यासजी महाराजको, श्रीमद् भागवत महापुराणको, सत्य सनातन वैदिक धर्मको, हिन्दू राष्ट्र नेपालको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको, राधा सर्वेश्वर भगवानको।
नदी स्नान परेछ दही चढाइदिनु। पहिला मधु लगाइदिनु। नमः। घिउलाई स्नान गराइदिनु। ल दधी दही चढाइयो। त्यहाँदेखि भित्र नभनी त हातमा मधु
ओम जय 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 श्री राधे।
गहना भने
स्वाहा।
कण्ठै बज्रान्ते विश्व सौभाग्यम
शान्तिरन्तरिक्षको शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
श्रीखण्ड चन्दन चढाइदिनु। दिले हरिलाई बेसार चढाइदिनु। हरिदादि
यतो यतः समेहसे ततो न अभयं कुरु शन्नः कुरु प्रजाभ्यो वयं नः। शान्ति शान्ति शान्ति।
भासं जापं समर्पयामि।
नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण।
जापं
कर्ताहरूले पनि भन्नुभयो भने धेरै ऊर्जा आउँछ है।
सम्पन्नं परमेश्वरी
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण।
दिनुभयो। अब त्यही मन्त्र पता त्यहाँ समर्पयामि। हार यसो चाहिए।
Hello check. Hello. Hello. Hello check. Hello.
इतिहास विश्वममो गलिल सिद्धदेवत्यति न सजत्यस्मिन् भूतेषु तान्त्रिक आत्म सवेद धातु पदवीं परस्य दुरन्तवृक्षरथं गोपाले युमायानुवृत्त भजेत सर्व जगन्नाथ नमः।
त्यसले बनायो बनाउनु, यसले बनायो।
को।
इतिहास पुराण शिष्य वेदान्ते सागिनो भवन्त एव वेदान्ते पुरुष यथा।
एवं जगन भगवान व्यास कीर्तन वासव श्री देवानुना प्रेत श्रुति गोचरा ब्रह्मदेवी गुणानो एवं भवेति हरि भक्तमाज्ञानं कृपया विनाकृतम् एवं भूतानां तथा
ए उहाँलाई रातो नलाउनु, मान्छे हेरेर भइहाल्यो त्यति भए। मान्छे हेरेर लाउनु पर्यो।
एकात्मजा मे जननी योगिनी मदातकिङ्करी मयात्मजे मन्नन्यगतौ सगे निस्नेहानुबन्धनम श्वासोतन्त्राहन कल्पासी योगक्षेमं न यच्छति ईशस्य हि वशे लोको यो सदावमयि यथा अहं तद् ब्रह्मकुले शिवां तदपेक्षया गिरिजकालाद्युत्पन्नो बालकः पञ्चहायिनः एकदा निर्गतां येह दोहन्यशङ्कां पति सर्वतः तदा पीठकिं कालचोदितः तदा तदहमि सजवधनसोमि सदा अनुग्रहं मन्यमान प्रत्यक्षं सिद्धमुत्तराम सिद्धाञ्जनपदां तत्र पुरग्राम व्रजकरा खेतकरोरवा बीच वनानि भुवनानि च चित्रधा च विदित्वादि निर्भगन भुजद्रुमान जलाशया शिव जल नलिनी सुरसेविता चित्रशून्ये पत्रगते विभ्रमत वर्णता श्रियनुल देवो रसरस्तम्भ गौहरम एकयुवतीयातो अहं
माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुद्रा तदा रुदद्बाष्पकलकुलाचितं सन्तनेन अकीर्तमानि तदा ते परिल्यामि वदे यद्ब्रह्मबन्धो शिरः तदायिनः धन्वा कपिध्वजो गुरुपुत्रं रथेन तमापतन्तं सपिलक्ष दूरा कुमार उद्विग्न मनारथेन पराक्रमद प्राण परिसूर्यां गमौरुद्रभयात् यदा शरणमात्मानं वैशत सन्दर्भ निर्णय स्वानां
भृगुदुवः मामं साहेतदाश्चर्यं पूर्वजयमयेतुते अवस्थितम्।
माया जवनिका छन्न ज्ञानो अज्ञातोक्षज म व्ययम न लक्ष्य मूढ न नाट्यधरो कुमाराय गोविन्दाय नमो नमः। नमो गोविन्दनामाय नमः। अपरे वा वसुदेवस्य देवक्यां यजितो वा तज समक्षते नाय वचाय दशवरिधाम बदाय चतुरदिशं भारवतारणायामे भुवनामयो ददौ सिद्धन्ते भूरिवारणा जातो यात्म भवातित भवेषु विक्लये विलक्षितैः इमे जनपदा सुरिदाजभगौषधिभिरुदवनते न द्युतन्नन्तु यदन्ते तव वीक्षिते अथ विश्वेश्वरी आत्म विश्वमूर्ति लोकेश्वरे छिन्यपासम्य छिन्नि पाण्डुषु त्वयि मे नन्नविषयामति मन्नं जहात वैकुण्ठो नहयमिव माया सम्बाढम् इति भूतकर्मणः
अर्जुनलाई मोबाइलबाट फोटो खिच्न आउनु
न व्यथन्ति न हृष्यन्ति यथात्मा गुणाश्रयः।
सुतजी महामुनि को, श्रीमद् भागवत महापुराण को, ज्ञान वैराग्य को।
मन्यमानः प्रायं पाण्डवेय प्रायोपदेशं प्रतिदेशमपद्यां तद्ध्यौ मुकुन्दाङ्घ्रिम् अनन्यभावो मुनिवसो मुक्तसमस्तसङ्गः पिप्पलादः मैत्रेय और्वः कवसः कुम्भयोनिर्द्वैपायनो भगवान् नारदश्च अन्ये अभ्यर्थराज्ञां शिरसा वन्दे। कर्म तस्यैव मेधस्य परापरेषु यासं सत्यगृहे निर्वेदगुणो विदुषा परलोको यथा भयमाते सुधीरः महोदग्नकुलास्मे समुद्रपत्न्यां नेत्रभारः। एवं तस्मिन् नरदेवदेवे प्रायोपदिष्टे दिविदेव सङ्घाः प्रत्यक्ष भूमौ व्यग्रं मुकुन्देवयादिबन्धुषु महर्षयो वैकुण्ठ गतायु प्रत्यक्ष साधु अनुमोदमाना
गम्छा पनि उहाँकै हो, गम्छा हो, मैले देखेको।
लब्धधनुरः
अर्को काममा
स्वराज्यलक्ष्म्याप्त समस्तकाम बलिमररीश्वरलोकबालै किरीटकोटिपादपीठ तत्तस्य कङ्कर्यमनमृतान्नु विग्लापयत्यङ्ग यदुग्रसेनं किसनिशानं परमेशिति नवोदयते विधारयति अहो वकीयं स्तनकालभूतं जिगांसे हपायदसाधु विवेकतिं धातु चितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। मण्डेश्वरं भागवतान्तरि संरम्भमार्गाभिनिवेशचेतां येषां युगेक्षक्षतताक्षपुत्र मंशेषु नाभायुधपा पिता एकादश गुलाबी परितवसपै भसंसारयो यमुनपवने कुजदिजसङ्कुलिताङ्घ्रे कौमारेण चैवादृशणीयं रुदनिव हसनमुद बालसिंह लोकना सैव गोधनं लक्ष्मी।
हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा?
हरे धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, सत्कर्मले सुखै मिल्छ, असत्यले दुःखै हुन्छ कि हुन्न हे राधा।
मैत्रेयजीको, शुकजी महामुनिको, राजा परीक्षितको।
हरे संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा।
ज्ञानाय विद्या गुरवे नमो नमः। सरसो जथा यथा वनानि सरसो तथा मतङ्गेन्द्रस्य सपत्रपत्नी त्रयीमयमुपमितं प्रजौकरं भूमण्डलेन जथा ज्ञानाय विद्या गुरवे नमो नमः।
हरे संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा।
सरसो जथा यथा वनानि सरसो तथा मतङ्गेन्द्रस्य सपत्रपत्नी त्रयीमयमुपमितं प्रजौकरं भूमण्डलेन जथा
हरे पञ्चपल्ल पर पिपल आपस में डोम्रे, पञ्चपल्ल पर पिपल आपस में डोम्रे, भगवानको भक्ति बिना मुक्ति छैन पुण्य हुन्छ कि हुन्न हे राधा।
Hello hello hello
Hari ओम। ओम ल वरणीय गुरुजी। ओम नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायत महाराष्ट्रे राजन्यः शूर इखवियोतिव्याधि महारथो जाजणो राधेष्ठाः सभेयो जुवास्य जजमानस्य वीरो जायत निकामे निकामेन पर्जन्योर्परिगतु फलवतियो न ओखदयः पच्यन्।
हेलो।
हामी आदरणीय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका प्रमुख आचार्य व्यासपीठासीन परम श्रद्धेय परम पूजनीय एवं वन्दनीय भागवत अलंकार श्री नेत्र प्रसाद पराजुली व्यास गुरुजीको अब पूजन हुन गइरहेको छ। पूजनका लागि म सम्पूर्ण कर्तागणलाई आमन्त्रण गर्दछु। यताबाट देब्रे भाग परिक्रमा दाहिने गरेर आउनुहोस्। अनि
माला छ?
छ माला छ, सबैलाई छ, यता तयार गरिसकेको छ।
माला आउ त, यो माला पनि छ,
चारवटा माला छ। यहाँ व्यास गुरुजीलाई टीका लगाइ चन्दन लगाइदिनु, चन्दन लगाइदिनु, चन्दन। वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ व्यासाय विष्णुरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। अगाडिबाट व्यास गुरुजीको
जय
व्यासजी महाराजको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको
जय हो। जय। श्रीमद् भागवत महापुराण की, भक्तवत्सल भगवान की जय। जय श्री राधे। समादरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्। कथा प्रारम्भ हुनु अघि एउटा श्री गुरुदेव गुरु भजनमा रमाऊ, अनि त्यस पश्चात श्री हुनुहुनेछ। जय। श्री गुरुदेव कृपा निधि स्वामी, श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभु, शरणागत छौँ प्रभु। श्री गुरुदेव कृपा निधि स्वामी, श्री गुरुदेव छौँ प्रभु हामी। जय श्री राधे। हरि सीताको नाता मन भावना, हरि सीताको नाता मन भावना, वैष्णवातको पथ अति पावन, वैष्णवातको पथ अति पावन। दिनुभयो गुरुले आज चिनाए, दिनुभयो गुरुले आज चिनाए, कसरी तिरौला यो ऋणलाई, कसरी तिरौला यो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, श्री प्रभु हामी। कति कति जीवन यसै बितायो, कृपा प्रसाद मिल्यो हजुरको कृपा प्रसाद। भवसागर यो तर्न सकिन्न, भवसागर यो तर्न सकिन्न, निज निज जाने दयामा पाऊँ, रम्न पाऊँ, हरि भजनमै रम्न पाऊँ। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका, शरणागत छौँ प्रभुका। कृपा जन्म जन्मको कृपा प्रभुका, शरणागत छौँ प्रभुका, शरणागत छौँ।